10 वर्षको विदेश बसाइपछि आफ्नै देश फर्केर अटो चलाएर नै दिनको 3 देखि 5 हजारसम्म आम्दानी गर्न सफल कपिलवस्तु 10 पिपरामा बस्नुहुने भोजबहादुर गाहा मगर। आदरणीय दर्शक महानुभावहरू, अहिलेको समयमा दैनिक रूपमा विदेशी युवाहरू दिन प्रतिदिन बढ्दो क्रममा छन्। कोही आफ्नो पढाइ पुरा गर्नको लागि विदेशीका छन् त धेरैजसो जब गर्नको लागि, कोही रहरले देश छाडेका छन् त कोही बाध्यताले, अनि आफ्नो जन्मभूमि छोडेर परदेशको ठाउँमा आफ्नो फ्यामिली साथीभाइ छाडी साउको किचकिच सही सही दिनरात नभनेर काम गर्नु परेको छ। कसैले भने जस्तो काम स्यालेरी नपाएर अल्पत्र भएर भोक भोकै रोडमै सुत्नु परेको अवस्था पनि छ। यदि हजुरहरू पनि नेपालमा के नै गर्ने हो र भनेर आफ्नो जन्मभूमि छोडेर विदेशी सोच्नुभएको छ भने यो भिडियो हजुरको लागि। यस भिडियोमा रहेर म हजुरहरूलाई आफ्नै फ्यामिलीसँग बसेर अटो चलाएर नै दैनिक 3 देखि 5 हजार अनि महिनाको 1 लाखसम्म कमाउन सफल भोजबहादुर गाहा मगर सरसँग गरिएको कुराकानी समेटेको छु। उहाँले अटो कतिमा खरिद गर्नुभयो, अटो चलाउँदा के कस्तो समस्याहरू भोग्नु परेको छ, यो व्यवसाय सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, सबै जानकारी हजुरहरूले यसै भिडियो मार्फत पाउनुहुनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। अब सुनौँ है त उहाँको प्लान के के रहेको थियो भन्ने बारे।
ਰੱਬ ਨੇ ਦੋ ਨੈਣਾਂ ਉੱਤੇ ਨੀਲਮ ਜੜੇ, ਚਮ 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 ਕੇ ਸਿਤਾਰੇ ਵਰਗੀ।
मेरो प्लान खास के थियो भने मैले सपनामा पनि सोचेको थिएन त्यो अटो चलाउँछु भनेर। मोटु पत्लुको जस्तो ए होला रे यसो भन्ने सोचाइ भएर चाहिँ 2 वर्ष बस्दा नि यो आँटेकै थिएन। तर के भयो भन्दाखेरि अब 10-10 वर्ष विदेशमा गरियो, केही भएन, नसिबै खराब।
हजुर।
अनि त्यसपछि चाहिँ सुँगुर पाल्यो भने म अब यहाँ 2 वर्ष बस्दा त सुँगुर पालनको अनुभव हो, किनभने दाना किन्यो भने त एक सुको आउँदैन फाइदा, किनभने मैले त दाना किन्न पर्दैन।
पर्दैन।
होटेलमा स्याट्ट पुलिस चौकीमा स्याट्ट उठाउने हो, बजार एरियामा सर र डिब्बा फैलाएको छु पुरै, बिहान उठाउने। अनि त्यही भएर बाइकमा साह्रै झ्याउ भयो त्यो दाना उठाउन, त्यही भएर अटो किन्छु बरु सानो सानो भए पनि 50-60 हजारको किन्छु भनेर सोचेको थिएँ पहिला।
ए
अनि यसो सुरुमा गएको त ओहो 4,85,000मा त राम्रै आयो भने गाउँमा, हाम्रो गाउँ फेरि यहाँ मगरटोलमा 50-60 घरभन्दा बढी भइरहेछ, कमसेकम एउटा अटो छैन, बाहिरबाट मात्रै मगाउँछ।
ए
त्यसपछि त मैले सुँगुर पाल्दाखेरि बिहान एक राउन्ड मार्ने, खोल्यानी लिएर आउने, अरू बेला खाली हुँदा त मान्छे बोक्न पनि भयो।
भयो।
त्यही भएर मैले यो जानी नजानी भन्दा पनि के भयो भयो, के सोचेको थिएँ, कता कता गयो गयो, लास्टमा किनी भ्याइयो।
होइन, तर मेरो विचारमा पनि सही अब तपाईँको अटो भइसके पछाडि तपाईँको बङ्गुर फार्मलाई पनि ठिक भयो होइन। अनि त्यस पछाडि अब एक्स्ट्रा अब रिजर्भको अर्डर आउला, त्यसबाट पनि पैसा आउने भयो भनेपछि त फाइदै फाइदा भयो नि त।
हो त्यही सोचेँ कि मैले, यसो पो यसो गरेर पो ठिक हुन्छ, कमसेकम बुङ्गुरबाट केही घाटा केही मर्ने यताउता भए पनि यसको दिनको नुन तेल जुटाउनलाई आयो भने त भइहाल्यो नि।
भइहाल्यो नि।
त्यही भएर मैले प्लानले यो गरेँ। लगभग एक हप्ता जति भयो नयाँ सालमा निकालेको, ठिकै छ अहिले, एक हप्तामा पनि राम्रै इन्कममा आएको छ।
लगभग कति जति आउँछ दाइ एक दिनमा इन्कम चाहिँ लगभग यसो मोटामोटी भनौँ न नर्मल्ली?
यसको मैले रुट किन्नलाई यताउता गरिरहेको छु। रुट किनेपछि मैले सर घुम्न पाउँछु म। अहिले चाहिँ फोन आएको यताउता भरमा पनि लगभग हाइगेस्ट भनेको 3500सम्म आएको थियो।
ए
त्यसपछि कहिले 1000 रुपियाँ।
तर रुट किन्यो भनेदेखि चाहिँ फाइदा हुने रहेछ नि त अहिले।
रुट किन्यो भने जताततै कुद्न पाएँ क्या।
जस्तो हजुरहरूको नि यो निश्चित एरिया हुन्छ अहिले यो रुटमा चाहिँ नकिन्दासम्म।
मेरो ऊ हो ओदारीदेखि 4 नम्बर बाणगङ्गाको लिएको छु मैले। यता पाही पर्छ, हुन त यो कपिलवस्तु पर्छ, तर पाही चाहिँ त्यता पर्छ।
ए भन्नाले रुट किनिसके पछाडि बुटोलतिर पनि जानु पाउने हो कि यताको एरिया मात्रै?
रिजर्भमा गयो भने त नेपाल जहाँ गए पनि भयो, तर सिर्फ चाहिँ मैले रुट किन्नलाई ए पाली कुर्नलाई क्या, ट्याक्क बस्नलाई चाहिँ बस पार्कमा बसहरू जान्छ है, त्यस्तै कुर्न चाहिँ मैले ओदारीदेखि त्यहाँ अनि 4 नम्बर कुर्ने अनि आउने त्यस्तो हो।
ए
तर घरबाट यताउता गाउँबाट रिजर्भ गयो भने फेरि जहाँ लग्यो पनि भयो, लाइसेन्स हुन पऱ्यो आफूसँग, त्यही हो।
ए ल त्यही त नि, लाइसेन्स भएपछि टेन्सन भएन। ल साथीहरू, अब यहाँ देख्न सक्नुहुन्छ दाइले चाहिँ चार्जिङ गर्नु लगाइराख्नु भएको छ। चार्जिङको लागि कस्तो छ दाइ यसको सिस्टम चाहिँ कसरी गर्ने हो?
यसको सिस्टम चाहिँ यहाँ हाल्ने, बर्खामा चाहिँ मिल्दैन, त्यो बर्खामा यो सार्न पर्छ होइन।
हजुर। हजुर।
बर्खामा चाहिँ यो भिज्यो भने बिग्रिन्छ क्या, फेरि 7-8 हजार चुना लाग्छ। अनि त्यहाँबाट यसको यता छ,
कतातिर फेरि?
यता छ ठ्याक्क यसलाई अलिकता यता सार्छु। यसलाई अझै डेकोरेसन मिलाउनै छ कि यसको लागि केही अझै कामहरू हुन बाँकी छ अझै।
अलिक छोटो हो।
यो गर्ने अनि यहाँ दबाउने, अनि यहाँ फुल भएपछि यहाँ रोकिन्छ। अहिले यहाँ कति रहेछ भनेपछि दुई खुट्टीसम्म बच्या रहेछ बस्न चाहिँ होइन। दुईवटा फुल हुनुछ।
त्यहाँ फेरि फुलै देखाएको थियो भित्र फेरि
यहाँ फुल देखाएको छ, त्यो अन्तिम अन्तिमतिर जान्छ अरे बल्ल।
एकैचोटि जान्छ फेरि।
एकैभन्दा पछि पछि देखाउने। यहाँ यसको ब्याट्रीको अर्को सेन्सर यहाँबाट जोडेछ क्या।
कताबाट?
हो यो छ नि, यो यहाँ दबाएपछि यहाँ पर्सेन्ट देखाउँछ।
ए त्यसबाट जोड्छ।
यो किन घट्दैन भनेको यो पनि देखाउँछ भने थियो कि भन्न चाहिँ, तर यहाँ घट्दै घट्दैन त्यहाँ हेर्दा नि
ए हजुर, त्यस्तो भए त फेरि धोका हुनसक्छ हो त फेरि। चार्ज छ भन्दै कुदाउने अनि बिचबाट आएको चार्ज भ्याइयो भने खतम हुन्छ।
खतमै हुन्छ। ल जाउँ।
ल जाउँ। आदरणीय दर्शक महानुभावहरू, यदि हजुरहरू कपिलवस्तु 10 बिकुली पिपरा या यसको आसपासमा हुनुहुन्छ अनि विवाह, पार्टी, भ्रमण या इमर्जेन्सीमा अटो चाहिएको खण्डमा स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ। एक कलको भरमा अटो तपाईँको घरमा। प्रकृति ई रिक्सा प्रोपराइटर भोजबहादुर गाहा मगर, साथै 24 घण्टा सेवा उपलब्ध रहेको जानकारी गराउँछौँ। यदि हजुरहरूले यो भिडियो हेरेर अटो बुकिङको लागि कल गर्नुभयो भने विशेष छुटको पनि व्यवस्था गरिएको छ। हस् त अहिलेको लागि यति नै। भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियो हुनेछ। हस् त धन्यवाद।